कति आउन दिने, तनाव कति देखाउने दर्शकलाई होइन, कति त्यो कुरालाई फेस गरेको देख्ने। नाम चाहिँ छ रानी, तेरी आमाले राखिदिएको, काम चाहिँ छ नोकरानी। मान्छेको नाम राख्दैमा त्यो नामको त्यो एस आराम पनि नहुने रहेछ भन्ने फिल चाहिँ हो। महल नभएको रानी कस्तो रानी होइन।
कस्तो रानी?
नाम हो लक्ष्मी रानी, छैन जिस्कने बानी, दुश्मनलाई ठोक्छु छानी छानी, तर के गरौँ यो मनै दयालु छ, के गरौँ त नि। नायक भनेर चाहिँ जस्तो दीपक राजगिरीलाई भन्नुभयो भने के भन्नुहुन्छ?
नमस्कार, एसआरएस टिभी तपाईँ हेर्दै हुनुहुन्छ। म सरोज दाहाल उपस्थित भइसकेको छु। एसआरएस टिभीमा हामी विभिन्न व्यक्तिहरूसँग कुराकानी गर्दै आइरहेका छौँ, विभिन्न क्षेत्रको बारेमा यहाँहरूलाई जानकारी पनि गराउँदै आइरहेका छौँ। त्यस्तैमा आज हामी यति बेला चर्चा गर्दैछौँ चलचित्र लक्ष्मी रानी। यो चलचित्रको विषयमा चर्चा गर्दैछौँ जुन चलचित्र रिलिज हुँदैछ कार्तिक 1 गतेदेखि। चलचित्रले के कस्तो पब्लिसिटी गरेको छ, चलचित्र के कस्तो बनेको छ, कहाँ कहाँ लाग्दैछ यो विषयमा अनि सँगसँगै चलचित्र क्षेत्रको विषयमा र कोसँग कुराकानी गर्दैछु पहिला म तपाईँलाई जानकारी गराउँछु। लक्ष्मी रानी यो चलचित्रको लेखन पनि आफै गर्नुभएको छ, निर्मात्री हुनुहुन्छ। त्यस्तै पहिलो पटक यसै चलचित्रबाट डेब्यू गर्नुभएको छ निर्देशनमा, साथसाथै अभिनेत्री पनि हुनुहुन्छ। चलचित्रमा दोहोरो भूमिका गर्नुभएको चर्चा पनि छ लक्ष्मी रानी। शुभेच्छा थापा हाम्रो साथमा हुनुहुन्छ। उहाँको जीवनको विषयमा पनि अनि चलचित्रको क्षेत्रको विषयमा पनि धेरैभन्दा धेरै कुराकानी गर्नेछौँ। त्यसैले पनि भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। आउनुहोस् एसआरएस टिभीमा उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई, आराम हुनुहुन्छ?
हजुर धन्यवाद, आरामै छु।
चलचित्र रिलिज हुँदैछ लक्ष्मी रानी, के कस्तो लागिरहेछ?
हजुर
फेरि आफैले निर्देशन गर्नुभएको पहिलो चलचित्र,
एकदम अनौठो फिल भइरहेछ अहिले।
अनौठो।
एक किसिमले पहिलोचोटि निर्देशन होइन, त्यो आर्ट अनि यत्रो आर्ट गरेँ मैले भनेर फेरि त्यो डर, त्यो फिल होइन, अब त्यसमाथि पनि फेरि कथा लेखन आफ्नै, फेरि कलाकारको रूपमा पनि आफै भन्दा त एकदमै डर फिल हुँदो रहेछ कि सुरुमा आर्ट गरिहालेँ एकदम गर्छु नै भनेर होइन, गरेँ पनि अब भोलिबाट हलमा चलचित्रहरू जाँदैछ होइन, एकदमै डर लागिराखेको छ अहिलेको।
पहिलोचोटि डेब्यू निर्देशन लक्ष्मी रानी।
हजुर हजुर
लक्ष्मी रानी यो टाइटल के कसरी जुराएको पहिला त्यतातिर लागौँ।
एकदम राम्रो क्वेसन गर्नुभयो तपाईँले।
लक्ष्मी रानी भनेपछि होइन,
हो एकदमै यो टाइटल जुड्नको लागि चाहिँ म अब भगवान्को दर्शन गर्न गएको थिएँ कि पलाञ्चोकी भगवती है, फ्यामिलीबाट चाहिँ भगवान्को दर्शन गर्न जाँदाखेरि चाहिँ त्यो बेलामा के थियो भने त्यो मेरो फ्यामिली चाहिँ भित्र मन्दिरमा हुनुहुन्थ्यो। म चाहिँ दर्शन गरिसकेर चाहिँ बाहिर त्यो त्यहाँको फलफुलहरू किन्ने क्रममा चाहिँ हेर्दै थिएँ, घुम्दै थिएँ, अलिक गाउँपट्टि चाहिँ पुगेछु कि त्यो हेर्दै जाँदाखेरि अनि त्यो यसरी पाखाको मुनिपट्टि यसो हेरेको एकजना बुढी आमाले एकजना बच्चासँग कुरा गरेको मेरो कानमा पऱ्यो क्या। पढ्दाखेरि अनिखेरि यस्तो गरेर हेरेँ, हेर्दाखेरि चाहिँ एकजना सानो फुच्ची केटी अब मजाले काम गरिराखेको, दुःख गरिराखेको, जिङ्ग्रिङ्ग कपाल होइन, एकदमै अब फोहोरी खालको लुगाहरू लगाएको। अनि एकजना आमाले चाहिँ हेर न हेर, नाम चाहिँ छ रानी, तेरी आमाले राखिदिएको, काम चाहिँ छ नोकरानी भनेको सुने कि मैले। अब त्यो कस्तो मलाई त्यही आँसु तरक्क झऱ्यो क्या त्यो बच्चालाई गाली गरेको सुन्दा। के रहेछ भने त्यो घरमा काम गर्न राखेको फुच्ची रहेछ, उसको आमाले राखिदिएको नाम चाहिँ रानी रहेछ उसको होइन। अब बाबा आमाले नाम राखिदिनु भयो रानी, तर काम गर्नु पर्यो उसले त्यसरी होइन। अब त्यो भन्दाखेरि मान्छेको नाम राख्दैमा त्यो नामको त्यो एस आराम पनि नहुने रहेछ भन्ने फिल चाहिँ भयो। त्यो झडक्क मेरो दिमागमा अरे भगवान् भने सडक्क त्यो सोच्दाखेरि मलाई यस्तो फिल भयो कि त्यही कुरा चाहिँ हाम्रो लाइफमा त भइराखेको हुन्छ नि त होइन। भन्दाखेरि अब मेरो बनाउने फिल्मको नाम पनि सायद मैले लक्ष्मी रानी राख्नु पर्ला होइन। जस्तो भने लक्ष्मी रानी भनेको यो पनि हो, यो नभएको रानी कस्तो रानी होइन, महल नभएको रानी कस्तो रानी होइन।
कस्तो रानी?
भनेपछि मान्छेको संसारमा यही रात दिन ऊहरूको जुठो भाँडा मोल्छे, रात दिन ऊ त्यही पैसाको लागि 2 रुपियाँ 4 रुपियाँको लागि तडपिरहन्छ भने उसकै चाहिँ नाम रानी होइन।
त्यही भएर तपाईँले चलचित्रको नाम लक्ष्मी रानी राख्नुभयो।
चलचित्रको नाम त्यहाँबाट जुर्यो कि मलाई।
त्यसपछि स्क्रिप्ट तयार गर्नुभयो, आफैले लेखन गर्नुभएको।
हजुर भगवान्को आशीर्वाद भनौँ त्यो नाम होइन। त्यसपछि स्क्रिप्टमा आफूले तयार गरेर
कति टाइम लागेको थियो स्क्रिप्ट तयार गर्नलाई?
लाग्यो मलाई। कन्सेप्ट सोच अलि अगाडिदेखि नै थियो मेरो दिमागमा, तर नाम जुरिराखेको थिएन। अब नाम पनि जुर्ने बित्तिकै मलाई 6 मन्थ त लाग्यो हजुर कथा तयार गर्न।
त्यसपछि अब निर्माण त तपाईँले अगाडि पनि चलचित्रमा होइन लगानी त गरि नै रहनु भएको होइन, लक्ष्मी त खर्च गरिरहनु नै भएको थियो होइन, निर्देशन पनि आफै गर्ने सोच चाहिँ कसरी आयो त?
अब यस्तो भयो, अहिलेको अवस्थामा अब एउटा नायिकाबाट निर्मात्री हुन पुगेँ, चलचित्र लेखिका पनि हुन पुगेँ होइन, निर्जलाबाट। त्यस्तै त्यस्तै गर्दै गर्दै अब अगाडि चाहिँ के गरौँ त भन्दा अहिले महिला निर्देशकहरू अलि सशक्त रूपमा अगाडि पनि आइरहनु भएको छ। मौका छोपेको मैले पनि यही बेलामा म पनि एउटा महिला निर्देशकको रूपमा चाहिँ किन सशक्त भएर अगाडि नआउँ, किन नगरौँ होइन। मेरो स्टेप बाँकी भनेको त अब यो पनि बाँकी छ नि त एउटा होइन, त्यही हिसाबले चाहिँ एउटा चलचित्र चाहिँ निर्देशन गरिहालौँ भनेर हो।
एज अ कलाकार निर्देशन गर्नुभएका जो निर्देशकहरू हुनुहुन्छ, चलचित्र सुपर डुपर पनि गइरहेछ होइन, त्यही भएर अब तपाईँको पनि चलचित्र अब लक्ष्मी रानीले त्यही होइन उहाँहरूलाई नै पछ्याउँछ अथवा के हुन्छ त्यो भोलिको दिनमा थाहा हुन्छ, तर पक्कै पनि पछ्याउला किनकि तिहार नजिकिँदै गर्दाखेरि चलचित्र रिलिज हुँदैछ।
हजुर, भइराखेको छ, राम्रो भइराखेको छ। हजुर हजुर, भोलिको दिनमा थाहा हुन्छ।
तर रिलिज डेट अलिकति छिटो भएको होइन?
हो, अब विशेष गरी चाहिँ मैले लक्ष्मी पूजाकै दिनमा चाहिँ टार्गेट गरेको थिएँ है। त्यो असम्भव कुरा भएछ, किन शुक्रबार परेन। अर्को कुरा किन 8 गते रिलिज गर्ने चाहिँ मैले सोच बनाएको थिएँ। 8 गते चाहिँ 3टा 4वटा फिल्म, अर्को चाहिँ नयाँ फिल्म आउने, पुरानो त छँदैछ, हल ओगटेर बसेको नै छ होइन, तर नयाँ फिल्मको लागि पनि 8 गते चाहिँ अब अरू फिल्म आएको कारणले अथवा मेरो डिस्ट्रिब्युटरकै आफ्नै दुईवटा फिल्म होइन, उसले कि त त्यो फिल्म सार्नु पर्यो कि त यो फिल्म सार्नु पर्यो, त्यस्तो खालको कन्डिसन आउँदा आउँदा चाहिँ अब भोलिको डेट चाहिँ कुनै पनि अरू चलचित्र नयाँ चलचित्र लाग्ने चाहिँ छैन। सिङ्गल लक्ष्मी रानी चाहिँ भोलि रिलिज हुँदैछ।
भनेपछि सोलो रिलिजको फाइदा पक्कै उठाउँछ।
हजुर, सोलो रिलिजको फाइदा उठाउँ भनेर कुरा निक्लियो, त्यसैले मैले भोलि नै हाल्ने भयो।
त्यही त, चलचित्र रिलिज कार्तिक 1 मा होइन, पब्लिसिटी एकदमै फितलो, किन खर्चमा कन्जुसाइ गर्नुभएको?
हजुर हजुर, खर्चमा कन्जुसाइ भन्दा पनि त्यो फिल्म कार्तिक 1 गते लाउनलाई भ्याउँछ भ्याउँदैन दोधार होइन, स्टुडियोको कामहरू सकेको थिएन। एउटा म निर्देशक आफै भएको हुनाले स्टुडियोमै बस्नु पर्यो। अब त्यो पब्लिसिटीको लागि प्रोमो त हजुरले भन्दाखेरि 21-22 गते रेडी गऱ्यौँ हामीले। जब दसैँको माहौलमा जब प्रोमो दिने अथवा पब्लिसिटी गर्ने साथीहरू खोज्छु, सबैजना कोही घरमा हुनुहुन्छ कोही कहाँ हुनुहुन्छ होइन, एक किसिमको छुट्टीमा बस्नु भएको छ नि त उहाँहरू त। अब टेलिभिजन रेडियोहरूमा दिनलाई पनि त्यो माहौल भएन, सबै दसैँ मनाइरहनु भएको छ। त्यसले गर्दाखेरि अब ठिकै छ, जे जस्तो पब्लिसिटी हुन्छ जस्तो हुन्छ, दर्शक सामु चाहिँ चलचित्र चाहिँ लानुपर्छ भन्ने हिसाबले चाहिँ, किनकि मेरो तिहार नागेर चलचित्र लान मिल्दैन, मैले डेट मिल्दैन होइन, किन तिहारसँग विशेष चलचित्र भएको हुनाले पनि मैले जसरी भए पनि रिलिज गर्नुपर्ने कन्डिसन आयो।
शुभेच्छा थापाको चलचित्र भनेपछि अलिकति होइन चर्चामा पनि आउनुपर्ने, विवादमा पनि अलिअलि आउनुपर्ने, खोइ केही छैन यो लक्ष्मी रानीको, किन यो आफैले निर्देशन गरे भएर अलिकति डर धेरै लागेर हो कि
होइन, विवादित चलचित्र बनाउने रहर छैन मलाई।
होइन? विभिन्न चर्चा होइन, चलचित्र रिलिजको समयमा कहिले निर्देशकसँगको झगडा भनेको छ होइन, कहिले चलचित्रको कथावस्तु त्यही अनुसारको भने होइन, चर्चामा आइरहन्छ र विवादमा पनि कन्ट्रोभर्सी भइरहेको हुन्छ क्या।
हजुर, हो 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 हो,
यो पटक चाहिँ एकदम शान्त देखेर अचम्म लागिरहेछ क्या, सायद दर्शकहरूलाई पनि लागिरहेछ होला, किन यो पटक चाहिँ शान्त?
आउनलाई नआएको होइन, विभिन्न कुरा आएकै हो, तर मैले बाहिर आउन दिइनँ यसपालि होइन। झेल्न चाहिँ मैले धेरै तनाव झेलेको छु भित्री रूपमा, हेर्नुहोस् है, धेरै तनाव चाहिँ झेलेकै हो यसपालि पनि, तर त्यसलाई मैले बाहिर आउन दिइनँ, किनभनेदेखि भइरहन्छ यस्तो कुराहरू। अब कति आउन दिने, तनाव कति देखाउने दर्शकलाई होइन, कति त्यो कुरालाई फेस गरेको देख्ने भन्दा अब त्यो कुराले पनि अप्ठ्यारो फिल हुन थालिसक्यो क्या, आइरहन्छ के गर्ने। हेर्नु न, एउटा चलचित्र तयार गरेर हलसम्म ल्याउँदाखेरि मान्छेलाई एउटा जुनी पार गरेको फिल हुन्छ अरे कि, साँच्चै हो कि त्यो हुन्छ नै। अब गर्ने के होइन, अब त्यो हाम्रो लागि खुसी पाउने फिल यो हाम्रो इमोसनल एट्याचमेन्ट भएको चलचित्र क्षेत्र हाम्रो होइन।
तर चलचित्र पब्लिसिटीको लागि विभिन्न स्क्यान्डलहरू हुनु चाहिँ एकदमै आवश्यक छ पनि भनिन्छ होइन। यो पटक शान्त भएको हुनाले पिरभित्रभन्दा बरु पोखिदिनु भएको भए नै राम्रो हुन्थ्यो नि होइन र?
अब धेरै स्क्यान्डल आउँदा पनि त्यसको गलत असर पर्ला कि भन्ने पनि सोच भयो होइन। अब धेरै कुराहरू चाहिँ अब दिमागमा राखेर नै त्यो कुराहरू गरियो। अब हेर्दै जाउँ कस्तो हुन्छ
अरू बेलामा अब स्क्यान्डल अथवा विभिन्न चर्चाहरू कन्ट्रोभर्सी थियो, अब शान्त रूपमा आएको चलचित्र कस्तो हुन्छ भन्ने कुरा चाहिँ भोलिको त्यो पनि अनुभव गरौँ।
कस्तो हुन्छ त्यो पनि अनुभव गरौँ न। हजुर,
लक्ष्मी रानी कस्तो चलचित्र हो, कथावस्तु कस्तो बोकेको छ यसले?
लक्ष्मी रानी चलचित्र नारी प्रधान चलचित्र नामले टाइटलले नै लाग्छ। र अर्को कुरा के लाग्छ भने नारी प्रधान चलचित्र सँगसँगै अहिलेको नयाँ पुस्ताको लागि चाहिँ एउटा सन्देशमूलक चलचित्र र नयाँ पुस्ता मात्र नभएर हाम्रो देशको नै एउटा जुन भनौँ न नयाँ विदेशी नै जुन क्रम छ, जो मान्छेहरूलाई चाहिँ रोजगारी नमिलेर आफ्नो देशमा चाहिँ रोजगारी खोजेर उहाँहरू चाहिँ विदेशिने जुन क्रम छ त्यसलाई रोक्ने खालको चाहिँ एउटा चलचित्र हो होइन। र यो चलचित्रको मेन कन्टेन्ट वस्तु र मेन थिम नै यो चलचित्र हो कि जुन कन्टेन्ट विषय वस्तु भनेको नै एउटा कवाडीवाला र कवाडीवाली भन्ने जुन विषय छ त्यसलाई उठाइएको छ क्या। अब पहिला पहिला जस्तो चलचित्रहरूमा चाहिँ एउटा ग्यारेजवाला हिरो हुन्थ्यो होइन, ग्यारेजमा काम गर्ने हिरोइन हुन्थ्यो होला, अथवा हिरोले चाहिँ अब दुःख गरेको स्ट्रगल गरेको कुरा देखाइन्थ्यो होइन। यो चलचित्रमा चाहिँ यो यथार्थ घटनामा आधारित चलचित्र हो कि जुन चाहिँ भर्खरै पनि एउटा कवाडीवाली भाइरल भएर चाहिँ जुन युट्युबभरि हामीले चाहिँ न्युजहरू हेरेको थियौँ हामीले गीता बहिनीको होइन, त्यही खालको एउटा स्टोरीमा चाहिँ हामी पनि गएको छौँ जुन रियल स्टोरी हो यो स्टोरी होइन। हामी के सोच्छौँ भने कवाडीवाली काम गर्ने कवाडी लिन आउने मान्छेले चाहिँ हामी के सोच्छौँ, घरभरिको सामान बटुल्छौँ दिन्छौँ होइन, कवाडी हो रद्दी हो फालेको चिज हो, अब उसले जति पैसा दिन्छ त्यो चिजलाई चाहिँ लिएर 10-20 रुपियाँ आए पनि त्यो हातमा लिन्छौँ, चक्लेट खुवाइदिन्छौँ, सिद्धियो। तर त्यो चिजको मूल्य हामीले बुझेका रहेन रहेछौँ कि त्यही चिज उठाएर लगेर त्यही चिज पेलेर त्यही चिज गरेर काम गर्दाखेरि चाहिँ अब त्यो लाने मान्छेले त महिनाको 2 लाख 2.5 लाख रुपियाँ नेपालबाट चाहिँ लगिराखेको रहेछ उसले भन्दाखेरि त्यो पेलेर बनिँदा कति पैसा बन्थ्यो होला। त्यो हामीले कहिले पनि त्योतिर सोचै पुर्याएको छैन र हाम्रो सरकारलेसम्म पनि त्यो कुरालाई सोच पुऱ्याएको छैन कि।
भनेपछि यो चलचित्रले विदेशीका युवाहरू जो होइन आफ्नै देशमा यति धेरै होइन पैसा हुँदा हुँदै किन विदेशीका छन् एउटा मेसेज पनि दिन्छ।
एकदमै एकदमै म्यासेज दिन्छ। अब हेर्नुहोस् न, कृषिदेखि लिएर यस्ता कुराहरूले नै हो भनेदेखि धेरै छ पैसा यहाँ, तर लजाउनु भएन काम गर्नलाई। म फोहोरी भएँ भनेर मान्नु भएन, त्यो घिन पनि मान्नु भएन, लाज पनि मान्नु भएन। तर त्यो काम गर्दा गरी आफ्नो अभिभावकले पनि त्यसलाई चाहिँ स्वीकारिदिनु पर्यो होइन।
ल, यो चलचित्रले म्यासेज एउटा राम्रो दिन्छ होइन, तर यस्तो सन्देश ओरिएन्टेड चलचित्र भन्दा पनि अलिकति मसलेदार चलचित्रहरू नै चल्छन् भनिन्छ, के छ त यसमा अरू त्यस्तो दर्शकलाई आकर्षण गर्ने कुराहरू चाहिँ?
हजुर छ, हामीले सन्देशलाई आकर्षणकै रूपमा ल्याएका छौँ। यो फिल्ममा यहाँहरूले फाइट पनि हेर्न सक्नुहुन्छ, राम्रो सङ्गीत पनि छ र कमेडी पनि हेर्न सक्नुहुन्छ। सन्देशमूलक फिल्म भनेर यो डकुमेन्ट्री होइन होइन, यसलाई फिल्मी बनाएर हामीले चाहिँ यहाँहरूलाई अगाडि ल्याएका छौँ। जस्तो एउटा कवाडीवालालाई गाली गर्दाखेरि पनि त त्यहाँ कमेडी भरिएको कुराहरू आउँछ नि त होइन। अब त्यो कवाडीवालाले फेरि रिटर्न दिँदा पनि त त्यहाँ होइन कमेडी भरिएको कुराहरू आउँछ। जुन यथार्थ कुराहरू छ त्यही कुरालाई चाहिँ हामीले चाहिँ मसला मिक्स चलचित्र बनाएको छौँ।
तपाईँको दोहोरो भूमिका, जस्तो दोहोरो भूमिकामा अलिकति अगाडि एउटा नायिका गाउँमा सहरमा यस्तै यस्तै टाइपको हुन्थ्यो होइन, के डिफ्रेन्ट पाउनुहुन्छ दर्शकले?
हजुर हजुर, डिफ्रेन्ट पाउनुहुन्छ दर्शकले, केही कुरा डिफ्रेन्ट छ दोहोरो भूमिकामा, उहाँहरूले भोलि चलचित्र हेरेपछि थाहा पाउनुहुनेछ।
अब चलचित्रभित्रको कुनै एकदमै संवाद आफूलाई याद भएको संवाद होइन, तपाईँ एकदम बोल्ड क्यारेक्टरमा एकदमै सुट हुने अभिनेत्री, तर बेला बेलामा रोना धोना पनि त्यत्तिकै गरिरहनु भएको छ, हुन त तपाईँ मल्टी ट्यालेन्टमा गनिनुहुन्छ होइन, हरेक भूमिकालाई निभाउनु भएको छ, कुनै एउटा डायलग यति बेला दर्शकलाई?
हजुर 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 हजुर। नाम हो लक्ष्मी रानी, छैन जिस्कने बानी, दुश्मनलाई ठोक्छु छानी छानी, तर के गरौँ यो मनै दयालु छ, के गरौँ त नि।
ओहो, दुश्मनलाई छानी छानी ठोक्ने बानी छ लक्ष्मी रानीको भनेपछि एक्सनमा पनि त्यत्तिकै छ लक्ष्मी रानी भनेपछि तपाईँले एक्सन पनि गर्नुभएको छ चलचित्रमा।
एकदमै एकदमै। कस्तो छ भनेदेखि एकदमै उड्ने गुड्ने एकदमै त्यस्तो खालको एक्सन छैन पुरानो टाइपको होइन, तर पनि उसको लाइफ स्टाइलको फाइटिङ, हर कुरामा उसको जिन्दगीको फाइटिङ, हर कुरा त्यही कुराहरू चाहिँ देखाइएको छ भनौँ न, नेचुरल बेसमा।
आफैले निर्देशन गर्नुभयो योभन्दा अगाडि, अब यहाँको सहकारी राजु गिरी होइन, हाम्रो निर्देशक राजु गिरीसँग धेरै नै भएको हो, अलिकति मनमुटाव भएर अलिकति टाढा हुनुभएको हो कि अनि त्यसैले आफै अरूलाई के विश्वास गर्नु भनेर आफै निर्देशन गर्नुभएको हो कि भन्ने जस्तो पनि प्रश्न आयो।
हजुर हजुर हजुर, आउन सक्छ प्रश्नहरू, किन सहकर्मी साथी सधैँ मिलेर काम गरिराख्दा चाहिँ फेरि दुईजनासँगै नहुँदा त्यो पनि हुनसक्छ, तर त्यस्तो होइन। किनभनेदेखि उहाँ र मैले अस्ति भर्खरै मात्र एउटा चलचित्र सकायौँ जुन तपाईँ हामीसँगै पनि काम गऱ्यौँ होइन, मखमली मखमली, जुन मङ्सिर 13 गते रिलिजमा आउँदैछ।
हजुर,
चलचित्र लक्ष्मी रानी भनेको चाहिँ एउटा सिङ्गल रूपमा चाहिँ मैले एउटा निर्देशकको रूपमा आउँ भनेर गरेको चलचित्र हो। कसैसँग मनमुटाव भएर होइन, कसैसँग ईर्ष्या डाहा भएर होइन, काम गरौँ न अब यसले त गर्यो मैले पनि गर्नुपर्छ भनेर होइन।
आफै निर्मात्री भएपछि अहिले चाहिँ पैसा बचाउन खोज्नु भयो जस्तो लाग्यो है, अलिकति पैसा बचाउन खोज्यो हो कि जस्तो पनि लाग्यो।
थोरै पैसा बचाएको पनि हो, किनभने म होइन पैसा बच्नु आफ्नो ठाउँको कुरा छ होइन, एउटा रहर आफ्नो ठाउँको कुरा छ होइन, एउटा निर्देशकको ट्याग लगाउनु पनि आफ्नो ठाउँको कुरा छ।
आफूले यत्रो समय कलाकारिता गर्नुभयो, सिकेको अनुभव चाहिँ निर्देशनमा उतार्नुभयो।
हो, यत्रो अब 12-13 वर्ष हो, 12-13 वर्ष जब मैले सिकिसकेँ गरिसकेँ भने एउटा निर्देशकको रूपमा आउनु पनि त जरुरी छ नि अब होइन, त्यो हिसाबले पनि हो अगाडि बढ्नु।
चलचित्र क्षेत्रमा लाग्नुभएको कति वर्ष भयो?
भयो 13 वर्ष हजुर।
अझै पनि नायिकाकै रूपमा आइरहनु भएको छ।
अब छु भन्नुपर्छ।
कसरी मेन्टेन गरिरहनु भएको छ आफूले आफूलाई?
अब कस्तो भयो भने क्यारेक्टरले मेन्टेन गराइराखेको छ मलाई चाहिँ। जस्तो मैले जुन खालको अलि अगाडि टाइममा जस्तो मिस नेपालमा गर्ने क्यारेक्टर छुट्टै थियो, त्यसपछि बिन्दास थ्रीमा आएर गर्ने क्यारेक्टर छुट्टै थियो, त्यसमा चाहिँ अब स्क्रिप्टको एउटा थिम जुन छ त्यो थिम अनुसार काम गर्दाखेरि चाहिँ सुइटेबल हुँदै आएको हो म होइन। र अहिले आएर लक्ष्मी रानीमा तपाईँहरूले हेर्नुभयो भने पनि त्यो सुइटेबल पाउनुहुनेछ, फिट छ त्यसमा क्यारेक्टरमा।
ठ्याक्कै फिट छ त्यसमा होइन, एज अ नायिका होइन फिट छ।
हजुर
दर्शकले कतै पनि अझै पनि नायिका भन्ने कतै पनि त्यो अवस्था हुँदैन।
हजुर, यस्तो छ कि अझ पनि नायक भनेर चाहिँ जस्तो दीपक राजगिरीलाई भन्नुभयो भने के भन्नुहुन्छ
होइन।
होइन? एउटा कुरा भन्नु न, एउटा 16 वर्ष 22 वर्षको क्यारेक्टर मात्र नायक नायिका हुन्छ भन्ने होइन, अथवा नायक नायिका हुनलाई एजले फरक पार्छ भन्ने पनि होइन, तर त्यो स्क्रिप्टले के माग्यो, कुन एज माग्यो, त्यो क्यारेक्टर कुन माग्यो होइन।
हजुर हजुर।
अथवा मैले नै अब डबल क्यारेक्टर गरेको छु, म एउटा कलेज पढ्ने केटीको क्यारेक्टर पनि मेरै छ र यङ टु ओल्डमा जाँदाखेरि म एउटा व्हाइटनर लगाएर सेतो अब कपाल बनाएको क्यारेक्टर पनि मेरै छ होइन।
भनेपछि कलेज जाने क्यारेक्टर पनि तपाईँको छ। छोरी कलेज जाने हुँदा पनि आफू कलेज जाने क्यारेक्टरमा पनि अझ फिट हुनुभएको छ भनेपछि मेन्टेन पनि गर्नुभएको छ आफूलाई, त्यसले गर्दा पनि हो।
हजुर हजुर, अब त्यो सुइटेबल हुनु पर्यो, मेन्टेन पनि छ हजुर, त्यो चिजहरू हजुर एकदम रमाइलो हजुर।
दसैँ कस्तो रह्यो? एकैचोटि प्रसङ्ग चेन्ज गरेँ मैले होइन। दसैँ कस्तो रह्यो? भर्खरै सकेको छ दसैँ।
रमाइलो, तर एउटा खल्लोपन भयो मलाई, रातो टिका लगाउन मिलेन यसपालि होइन, त्यसले गर्दाखेरि रातो टिका लाउँदाको जस्तो उत्साहपूर्वक त हुन पाएन, तर पनि जे होस् रमाइलो मान्नुपर्छ, गर्नुपर्छ।
रमाइलो गर्नुभयो, जे जसरी हुन्छ रमाइलो गर्नुभयो।
हजुर हजुर,
तिहार आउँदैछ, के छ प्लानहरू, कस्तो छ? दसैँ राम्रो कि तिहार राम्रो?
मलाई तिहार मनपर्छ एकदम झिलिमिली रमाइलो है, लक्ष्मी माताको पूजा गरेको दिन त झनै धेरै रमाइलो होइन। एकदम तिहार मनपर्छ मलाई, झिलिमिली जुन काटमार नहुने होइन, तिहार रमाइलो लाग्छ, एकदम मनपर्छ, एकदमै एकदमै मनपर्छ देउसी भैलो खेल्न पनि।
देउसी भैलो खेल्नुहुन्छ? देउसी भैलो पनि खेल्नुहुन्छ। कुनै अहिले देउसी भैलोको कुनै अलिकति कुनै लाइन?
अब चलचित्र लक्ष्मी रानीकै गीत छ होइन, सप्तरङ्गी टिका दाइको निधारमा होइन, अब त्यही नै छ।
हजुर।
अब त्यस्तो मिठो स्वर मेरो छैन, सुनाउन चाहिँ नलाउनुहोस् न प्लिज।
होइन होइन होइन, धेरै राम्रो, हरेक कुरामा फिट, जता पनि हिट होइन, जता पनि फिट।
अब मनभरि खुसी अहिले तिहारमा, सप्तरङ्गी टिका दाइको निधारमा, मायाको यो पर्वमा माया उपहार, दाजुभाइको निधारमा खुल्छ संसार, मनभरि खुसी अहिले तिहारमा, दाजुभाइको मायामा खुल्छ संसार।
चलचित्र लक्ष्मी रानी, अब यसकै फेरि पनि कुरा जोडे, कलाकारहरू को को हुनुहुन्छ होइन?
हजुर
जस्तो भोजपुरी नायक पनि लिनुभएको छ, यो किन लिनुभयो यो पनि खुलाउनु पऱ्यो, किनकि यहाँबाट भोजपुरी चलचित्रमा अभिनय गर्न जाने धेरै हुन्थ्यो भने त्यताबाट तान्नुभएको छ तपाईँले।
हजुर, हो, हजुर हजुर। अब यस्तो छ, चलचित्रमा धेरै ठाउँबाट चाहिँ कलाकार उठाइयो भने धेरै ठाउँमा चलचित्रको पब्लिसिटी पनि हुने र भोलि गएर उहाँ वीरगन्जमा बस्नुहुन्छ भने वीरगन्जमा पनि चलचित्र लाग्दैछ लक्ष्मी रानी होइन। अब त्यहाँको भ्युवर्स पनि लिने चाहिँ एउटा मेरो चाहना थियो, त्यो कुरा पुरा हुँदैछ। जस्तो भोजपुरी फिल्म खेल्ने भोजपुरी स्टारलाई मन पराउने, त्यतातिरको नजिकको जुन हाम्रो नेपाली फिल्म नलाग्ने भोजपुरी फिल्म मात्र लाग्ने हलको दर्शकहरूलाई पनि हामीले तान्न सकियो। र अर्को कुरा के भयो भने उहाँलाई पनि नेपाली फिल्म खेल्ने चाहिँ साह्रै इन्ट्रेस्ट थियो, उहाँको रहर थियो होइन। त्यसले गर्दाखेरि पनि मैले पहिला भोजपुरी फिल्म खेलेको थिएँ उहाँसँग गएर दिलवाले भन्ने, त्यो खेलेर आएपछि चाहिँ राजु सर हामीसँगै कुरा पनि भएको थियो उहाँलाई चलचित्रमा फेरि नेपाली फिल्ममा खेलाउने भनेर। राजु सरको चलचित्रमा खेल्नु त भयो, तर राजु सरको चलचित्र देवराज भन्ने चाहिँ रिलिजमा आउन सकेको छैन र उहाँको पहिलो फिल्म रिलिजमा आएको चाहिँ लक्ष्मी रानी नै हुने भयो। अब
भनेपछि अरू चाहिँ जस्तो जयकिशन बस्नेत हुनुहुन्छ होइन, जयकिशन बस्नेतसँगको सहकार्य मखमली मखमलीमा नि जयकिशन बस्नेत नै होइन, हुन त सिङ्गल थिएटरको एकदमै राजा पनि मानिन्छ उहाँलाई होइन, उहाँको चलचित्र अझै पनि लागिरहेको छ हिरो नम्बर 1।
हजुर हजुर हो हजुर एकदम हो हो, राम्रो गइराखेको छ। अस्ति पनि हिरो नम्बर 1 धेरै राम्रो चल्यो, अझै पनि हलमा लागिराखेको छ होइन। र जयको फ्यानहरू पनि धेरैजना हुनुहुन्छ कि यहाँ हामीले मैले देखिराखेको छु, पाइराखेको छु होइन। त्यो भएको हुनाले अब जे होस् मल्टी कलाकार हुनुहुन्छ मेरो चलचित्रमा पनि, जस्तो धीरेन शाक्य दाई हुनुहुन्छ होइन, धेरै अगाडिदेखि उहाँले अब चलचित्रमा आइराख्नु भएको र अलिकति ग्यापिङ पछि फेरि चलचित्रमा आउनु भएको छ। राम्रो राम्रो कलाकारहरू हुनुहुन्छ, जस्तो राजु गिरी सरले पनि एउटा क्यारेक्टर निभाउनु भएको छ चलचित्रमा गेस्टको रूपमा।
भनेपछि यस सहकार्य यसमा पनि छुट्या छैन।
हुनुहुन्न, उहाँ त हुनुहुन्छ त अब होइन, देखिने रूपमा अथवा प्रत्यक्ष अप्रत्यक्ष रूपमा हुनुहुन्छ, त्यस्तो हुनुहुन्न भन्न मिल्दैन, मान्छेले हेर्दाखेरि लाग्न सक्छ होइन।
हजुर।
अब धेरै मिल्यो भने पनि किन मिल्यो भन्ने क्वेसन आउँछ, अब मिलेन अथवा पछाडि पर्यो भने पनि किन यिनीहरू यस्तो भयो भन्ने क्वेसन आउँछ, त्यो त आइ नै रहन्छ।
चलचित्रको लगानी कति हो? आज निर्मात्री पनि हुनुहुन्छ, अब तपाईँ त धेरै बचाउनु भयो जस्तो लाग्छ कि मलाई, किनकि निर्देशन पनि आफै, लेखनमा नि पैसा दिनु परेन, नायिका अब दुई दुईवटा राख्नु पर्थ्यो होला, डबल मतलब दोहोरो भूमिकाले गर्दा त्यो पनि बचिया छ, सबैतिर बचिया छ, लगानी कमै होला।
हजुर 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 हो हजुर, कमै छ, 35 देखि 40 लाखको हाराहारीमा चलचित्र पुगेको छ। कम लगानी छ, आशा छ यति रकम त अवश्य पनि हलबाट उठाउन सक्छ लक्ष्मी रानीले भनेर।
त्यति होइन, त्योभन्दा धेरै उठाउन सकोस्, हामी धेरै धेरै शुभकामना दिन्छौँ।
हजुर।
पछिल्लो समय देशको अवस्थाको कुरा गर्न चाहन्छु होइन, धेरै यो नेताहरू पनि आए होइन, विभिन्न व्यक्तिहरू छन् जसले देशको लागि केही गर्नुपर्छ भनेर आवाज पनि उठाइरहेका छन् होइन। आफूले चलचित्रकर्मी भएको हिसाबले चाहिँ आफूले पनि कसरी देशको लागि चाहिँ राम्रो गर्दा ठिक हुन्छ, के गर्दाखेरि देश राम्रो होला होइन, देश विकास होला जस्तो लाग्छ, एउटा कलाकारको हिसाबले के भन्नुहुन्छ?
देश विकासको लागि त अब हामी जुन जुन ठाउँमा छौँ आफ्नो आफ्नो हिसाबले आफ्नो आफ्नो कामको लागि सोच्नु जरुरी छ जस्तो लाग्छ। जे कुरा पनि हामी चाहिँ सरकारले यो गरेन, सरकारले त्यो गरेन भनेर भन्ने बानी छ होइन। त्यो गर्नुभन्दा पनि सरकारले गरेको ठाउँमा पनि सहयोग पुर्याउनुपर्छ र हो चित्त नबुझेको कुरा भन्नुपर्छ, आफ्नो ठाउँको कुरा हो होइन। तर आफूले सक्ने काम चाहिँ आफैले गर्नुपर्छ जस्तो लाग्छ कि आफ्नो आफ्नो क्षेत्रबाट, आफ्नो आफ्नो ठाउँबाट, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ भनेको जस्तो हो होइन। गाउँबाट बस्तीबाट उठेर आफूले गर्नुपर्ने कामहरू पनि गरियो भने आफ्नो देश विकासको लागि त धेरै काम गर्न सकिन्छ नि होइन। जस्तो चलचित्रकै कुरा गर्नुहुन्छ भने चलचित्र भनेको एउटा ऐना हो होइन। जस्तो हामीले म्यासेज दिने कुराहरूलाई बढी जोड दिएर काम गरियो भने त्यो म्यासेजले अरू मान्छेलाई चाहिँ असर पारोस् र उहाँहरूले पनि गलत काम नगरेर सही काम गर्न सकुन् न होइन। त्यस्तो खालको म्यासेजेबल फिल्मलाई चाहिँ अलिकति मान्छेले ध्यान दिनलाई चाहिँ कोसिस गर्नुपर्छ कि जस्तो लाग्छ कि मैले भन्दाखेरि। जस्तो एकछिन हाँसेर रमाइलो गरेर उडाउने भन्दा पनि म्यासेजेबल फिल्महरूलाई चाहिँ अलिकति बढी होइन अब हलहरूमा लाग्नलाई नि सहयोग गर्ने, दर्शकसम्म पुर्याउनलाई चाहिँ सहयोग गर्ने होइन। मिडिया पब्लिसिटीले नि त्यसलाई बढी चाहिँ भनौँ न अलिकति प्राथमिकता दिने त्यो खालको काम भयो भनेदेखि चाहिँ दर्शकको दिमागमा पनि मस्तिष्कमा पनि ती कुराहरूले चाहिँ राम्रो असर पारोस् न होइन।
प्राथमिकता दिनुपर्छ।
र देशै विकास हुने कुराहरूलाई होइन, भोलि गएर चाहिँ विदेशिने क्रमलाई रोक्ने कुरालाई होइन दर्शकसम्म पुर्याउन सकियो भने त सायद त्यो कुरा कम हुनु भनेको त देशलाई नै हामीले सहयोग गर्नु हो नि त, राष्ट्रलाई सहयोग गर्ने काम गर्ने हो। हाम्रो सबै फिल्डबाट हामीले गर्न सकिन्छ, आफ्नो आफ्नो ठाउँबाट गर्नु पर्यो।
चलचित्र लक्ष्मी रानीको कन्टेन्ट अनुसारै भाइरल, पछिल्लो समयमा भाइरल धेरै हुनुभएको छ, को कसलाई चिन्नुहुन्छ? भाइरल धेरै होइन, आउने जाने भइ नै रहेको हुन्छ होइन, को कसलाई चिन्नुहुन्छ भाइरल व्यक्तिहरू
हजुर, भाइरल व्यक्तिहरू धेरैजना हुनुहुन्छ। अब याद भएको अब को कसलाई नाम लिउँ, अब हाम्रो कवाडीवाली बहिनी पनि भाइरल, तरकारीवाली बहिनी पनि भाइरल होइन, फुलन्देको आमा पनि भाइरल, काउली बुढी पनि भाइरल होइन।
याद भएको?
भाइरल हुने व्यक्तित्वहरू त धेरै हुनुहुन्छ सायद।
जस्तो यो भाइरल हुनुलाई कुन रूपमा लिनु भएको छ? जस्तो भाइरल हुनुहुन्छ एउटा सर्टेन टाइम होइन, चर्चामा, ठुलो चर्चामा आउनुहुन्छ, त्यसपछि सर्टै फेरि अर्को व्यक्ति भाइरल भएपछि अगाडिकोलाई बिर्सिरहेछ, के लाग्छ यस्तो भाइरल हुनु ठिक हो गलत हो, के लाग्छ?
हो हो, केही टाइमको लागि अब ठिक पनि हो र केही कुराको लागि अलिक बेठिक पनि हो, जुन कुरा मैले चलचित्र लक्ष्मी रानीमा पनि उठाएको छु होइन। अब कसैलाई त्यो चिजले सही ठाउँमा पनि पुर्याउला, कसैलाई त्यही चिजले उहाँहरूको जीवन कार्य बिताउनलाई चाहिँ एकदम सहज भइराखेको थियो भने त्यो कुरा भाइरल भइदिनाले भोलि असहजता फिल गर्नु परेको पनि हुनसक्छ। किनभने लुकाई लुकाई गरेका कामहरूले चाहिँ होइन, आफूलाई जीवन धान्ने क्रम सजिलो परेको थियो भने त्यो लुकाएको काम अगाडि आउँदा घर फ्यामिलीले परिवारले थाहा पाइदिने, जुन लुकाएर गरेको पनि हुनसक्छ होइन, समाजले थाहा पाइदिने, भोलि लुकाएर गरेको कामले सहज थियो भने भोलि समाजले असहजता दिलाइदिने होइन, ती कुराहरू भोग्नु पर्दाखेरि चाहिँ अप्ठ्यारो हुँदो रहेछ भन्ने कुरा चाहिँ महसुस गरेका कुराहरू जुन लक्ष्मी रानीमा पनि देखाइएको छ।
अब यहाँको चलचित्र लक्ष्मी रानी सँगसँगै मखमली मखमली पनि आउँदैछ, त्यसपछि अरू कुनै चलचित्र छायाङ्कन भएको छ अथवा के छ?
हजुर। चलचित्र छ मेरो दिलदार आउँदैछ, जुन अलि अगाडि एक वर्ष अगाडि चाहिँ भएको थियो, उहाँहरू पनि रिलिजको क्रममा आउँदै हुनुहुन्छ।
भनेपछि 76 सालमै हुन सक्छ भनेपछि।
हजुर, हुनसक्छ त्यो पनि। हजुर,
अनि सिरियल पनि आउँदैछ तपाईँको, टेली चलचित्र पनि आउँदैछ होइन?
सिरियल पनि आउँदैछ। हजुर हजुर, डिसोमबाट कुल खानदान भन्ने। हजुर
एकदमै पुरा होइन त्यो प्रोमोमा एकदम भिलेन हो कि जस्तो पनि त्यहाँनिर देख्न सकिन्छ।
हजुर।
अब के हो त्यो?
त्यो त दुईटा भिलेन देखिया छ अहिले त, होइन भन्नुहोस् त।
अब त्यो भोलिको दिनमा थाहा हुन्छ।
अनि भोलिको दिनमा
हुन्छ, यहाँको चलचित्रले सफलता प्राप्त गरोस्, धेरै धेरै शुभकामना। अन्तिममा जो दर्शकहरू हेर्दै हुनुहुन्छ उहाँहरूलाई के भन्नुहुन्छ?
चलचित्र लक्ष्मी रानी भोलिदेखि नेपालका सबै हलमा लाग्दैछ। यहाँहरूले आफ्नो नजिकको हलमा गएर चलचित्र लक्ष्मी रानीलाई हेर्न सक्नुहुन्छ। चलचित्र लक्ष्मी रानी एउटा कमर्सियल चलचित्र त हुँदै हो, त्यसको साथसाथै एउटा सन्देशमूलक चलचित्र पनि छ। यहाँहरूले एकचोटि गएर हेर्नुभयो भने बिराएका बाटाहरूलाई कसरी आफू सहजता रूपमा लिन सकिन्छ त्यो पनि यहाँहरूले थाहा पाउनुहुनेछ। एकचोटि चलचित्र लक्ष्मी रानीलाई हलसम्म गएर हेरिदिनु होला, यही अनुरोध गर्न चाहन्छु।
लक्ष्मी रानीकै स्टाइल कुनै त्यो चलचित्रभित्रको स्टाइलले अझ भन्नुहुन्छ कि जस्तो लागेको थियो। अझ पनि छ, समय छ, थोरै समय छ, लक्ष्मी रानीकै स्टाइलले होइन?
लक्ष्मी रानीकै स्टाइलले चलचित्र लक्ष्मी रानी आउँदैछ, तपाईँहरू गएर एकचोटि हलसम्म गएर हेर्नुहोस् न। अनि यो लक्ष्मी रानीको साथमा बसेर चलचित्र एकचोटि हेरौँ न, आउनुहोस्। ए दायाँ बायाँ हुनेलाई त गोद्ने म छँदैछु नि, तपाईँहरू सँगै बसेर हेर्नुपर्छ है। हलसम्म आउन चाहिँ नछोड्नु होला फेरि। यो लक्ष्मी रानीको अनुरोध हो, मान्नु भएन भने चाहिँ नाम हो लक्ष्मी रानी, छैन जिस्किने बानी, दुश्मनलाई ठोक्छु छानी छानी। यो म नै दयालु छु, के गरौँ त नि।
हस्, यो समयको लागि धेरै धेरै धन्यवाद।
हजुर, thank you so much.